दृश्यभित्र यहाँ अत्यन्तै दुःख पीडा अनि एउटा सानो बच्चा जुन 4 वर्षको बच्चा जन्मदै शारीरिक रूपमा अस्वस्थ बच्चा छन् र उहाँको हजुरआमाले काखमा लिनु भएको छ।
आमा अब हिँडेको
त्यो भन्नाले कहाँ हिँडेको?
हिँडिसक्यो भन्छ, देख्नु चाहिँ हामीले गएको देखेको छैन होइन, गइसक्यो भन्।
ए भन्नाले कति कति भयो यो बच्चालाई छोडेर हिँडेको?
यो बच्चालाई छोडेको वर्ष दिन हुन लाग्यो, गएको छोडेर गएको,
ए आउँदिन नै भनेर छोडेर जानु भएको।
आउँदिनँ स्याहार्दिनँ भनेर उसले गएको छोडेर।
ए त्यसपछिबाट कुनै कन्ट्याक्ट छैन?
छैन,
अनि यो बच्चाको बाबा?
बाबाको नि अहिले कन्ट्याक्ट छैन नि।
के सोचले हिँडे, कसरी हिँडे, यहाँ छोडेर उनीहरूले जन्माएको बच्चा होइन, त्यो चाहिँ म सिधै भनिदिन्छु होइन। अनि त्यो किन राखे, कसरी राखेर होइन, उनीहरूको बच्चा त उनीहरूले पाल्नु पर्यो नि होइन।
यस्तो बिरामी बच्चा
यस्तो मान्छेलाई उनीहरू आफैले गर्न सक्नुपर्ने थियो।
नै जन्माएको
खै के गर्ने, यहाँ ल्याएर छोड्दै उनीहरू कता गयो कता गयो त्यो थाहा छैन। अनि हामी होइन यो ठुलो हुन्छ, यो राम्रो हुन्छ भने हामी दिन्छौँ। भर काम मल बोक्ने भर्खर आएको छ।
हो त नि।
कति गाह्रो छ नि, के गर्नु अब,
के भन्नुहुन्छ दिदी, यो यति धेरैले हेर्नु भएको छ होइन, तपाईँले अब एउटा अब बुहारीले
अब के भन्नु के
के भन्ने होइन कि तपाईँहरू राम्रोसँगले राम्रोसँग राखिदिनुहुन्छ होइन, यो ठिक हुन्छ भनेदेखि हजुरहरूलाई हामी दिन्छौँ।
छोडेको हजुर
म नमस्कार हात जोड्छु है।
दृश्य कि सानो 4 वर्षको बच्चा आमाले छोडेर जानुभयो, बाउले पनि छोडेर गए, अनि आज हजुरआमा अनि अङ्कलहरूले यो बच्चालाई यसरी पाल्नु भएको छ। बच्चा 4 वर्षको बच्चा बोल्न सक्दैनन्, हिँड्न सक्दैनन्,
मात्रै
पिठो मात्रै
अरू केही होइन है सबै।
सीताहरू खाँदैन, सीता भात खाँदैन त पिठो पिसाएर। अनि तर त्यसमा चाहिँ
हजुर। अनि यस्तो बच्चालाई पनि त्यही एउटा मात्रै बच्चा थियो यो, त्यही बच्चा पनि तपाईँहरूलाई छोडेरै अनि म छोडिदिन्छु भनेर हिँडेको है।
एउटा मात्रै
अनि यस्तो हजुर
बुहारीले त्यो भनेर गएको, अब छोराले चाहिँ हेर्दै थियो होइन,
होइन, यस्तो
अब हजुर
भर्खरै हो छोरा चाहिँ
बुहारीले चाहिँ म त्यहाँ पुगेर आइहाल्छु भनेर हिँडेको होइन, हिँडेको हिँडेकै भयो।
अब म हेर्दिनँ भनेर।
नमस्कार, विश्वभर इन्टरनेटको माध्यमबाट थाहा टिभी हेर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म सरू सुनारको नमस्कार अनि स्वागत पनि छ। यति बेला म यो काठमाडौँको नारायणथान नजिकै एउटा सानो कोठामा, के भन्छ यो ठाउँलाई, घुम्ती, नारायणथान नजिकैको यो घुम्तीमा छु र यो सानो कोठाको दृश्यभित्र यहाँ अत्यन्तै दुःख पीडा अनि एउटा सानो बच्चा जुन 4 वर्षको बच्चा जन्मदै शारीरिक रूपमा अस्वस्थ बच्चा छन् र उहाँको हजुरआमाले काखमा लिनु भएको छ र 4 वर्षको बच्चा हिँडडुल गर्न सक्दैनन्, न त बोल्न नै सक्छन्।
घुम्ती
अनि यो बच्चा जन्माउने आमा छोडेर जानुभयो, विवाह गरेर जानुभयो कि अनि कतै अरू कुनै काममा कतै जानुभयो कि कुन अवस्थामा हुनुहुन्छ आमा त्यो थाहा छैन। र आमाले छोडेर गइसकेपछि विगत 1 वर्षदेखि हजुरआमाले यो बच्चालाई खुवाउनु भएको छ, राख्नु भएको छ, अनि बाबाले पनि हेर्दैनन् भन्ने कुरा आयो। र हामीले आज विशेष गरेर यो बच्चालाई के भएको हो र कस्तो अवस्थामा यो बच्चा छन्, यदि सम्भव भयो र उपचार सम्भव भयो र सबैको सहयोग जुट्यो भने यो बच्चालाई फेरि अनि अरू बच्चा जस्तै तन्दुरुस्त बनाएर स्वस्थ बनाएर अनि फेरि हामीले खेल्न हिँड्न र बोल्न सक्ने बनाउन सक्छौँ कि या चाहिँ यहाँको के छ यो अवस्थाको लागि। यति बेला म छु यहाँ बच्चा काखमा यहाँहरूले देख्नु भएको छ अनि हजुरआमा हुनुहुन्छ। दिदी हजुरको नाम के?
मेरो रोमा भुजेल,
रोमा भुजेल
रोमा भुजेल।
हजुर, उदयपुर
घर कहाँ? उदयपुर।
उदयपुर।
गाईघाट।
अनि यहाँ बसेको कति भयो?
यहाँ बसेको 7 वर्ष जति भइसक्यो।
7 वर्ष। के काम गर्नुहुन्छ हजुरले?
हामीहरू यसो घरको कामहरू गरिन्छ,
ए घरको काम गर्नुहुन्छ। अहिले पनि तपाईँ कहाँ के अरे मल बग्दै अरूको काम गर्दै हुनुहुन्थ्यो होइन, अनि हामी यहाँ आइसकेपछि पनि तपाईँ त्यो काम छोडेर एकछिनको लागि आउनु भएको छ है।
बोक्नको लागि गएको।
अनि यहाँ अहिले को को बस्नुहुन्छ?
यहाँ बाबु, नानी, नाति, आमा।
हजुरको यो सानो नानी चाहिँ हजुरको बच्चा।
हजुर,
अनि अहिले जुन काखमा लिनु भएको छ नि हजुरको नाति, यो अहिले नातिको आमा कहाँ जानुभयो?
नाति। आमा अब हिँडेको
त्यो भन्नाले कहाँ हिँडेको?
हिँडिसक्यो भन्छ, देख्नु चाहिँ हामीले गएको देखेको छैन होइन, गइसक्यो भने।
ए भन्नाले कति कति भयो यो बच्चालाई छोडेर हिँडेको?
यो बच्चालाई छोडेको वर्ष दिन हुन लाग्यो।
एक वर्ष भनेपछि पहिला एक वर्षभन्दा पहिला यो बाबु लिएर अनि तपाईँको बुहारी पनि यहीँ सँगै बस्नुहुन्थ्यो,
सँगै बस्थ्यो, सँगै बस्थ्यो। अनि
अनि छोरा पनि सँगै बस्नुहुन्थ्यो?
छोरा पनि बस्थ्यो
अनि जस्तो बाबुलाई छोडेर हिँड्दाखेरि कहीँ जान्छु भनेर हिँड्या हो कि अब म आउँदिनँ भनेर बच्चालाई जिम्मै लगाएर हिँड्नु भयो?
भनेर गएको, छोडेर गएको।
ए आउँदिनँ नै भनेर छोडेर जानुभएको।
आउँदिनँ स्याहार्दिनँ भनेर उसले गएको छोडेर।
ए त्यसपछिबाट कुनै कन्ट्याक्ट छैन?
छैन,
अनि यो बच्चाको बाबा?
बाबाको नि अहिले कन्ट्याक्ट छैन नि।
अनि यो बच्चालाई चाहिँ भएको के हो?
खै अब के भएको भन्नु, यस्तो भइरहेछन्।
ए भन्नाले जस्तो हिँड्न डुल्नै नसक्ने, बोल्नै नसक्ने हो?
हिँड्न डुल्नै बोल्नै नसक्ने,
जन्मदै त्यस्तो हो?
जन्म त यस्तै हो।
ए जन्मदै त्यस्तै है। अनि अहिले कति वर्षको भयो बाबु?
अहिले अब 3 पुगेर 4 जाने।
ए 3 पुगेर 4 है। अनि के भयो यहाँ बाबुलाई काखमा लिएको भएर हो?
डाँडेको हो, डाँड्नु हुँदैन, सानो सानो
ओहो त्यस्तो गर्नु पाइन्छ? अनि
राति त अनि त्यो गर्छ।
अहिले हजुरले एक वर्षदेखि यो नातिलाई पाल्नु भएको छ।
एक वर्ष
उपचारको लागि तपाईँहरूले कुनै हस्पिटलमा देखाउनु भयो?
उपचारको लागि भन्दा त अस्ति त्यो घाउ बिसाएकोमा चाहिँ हामीले लगाएर निको पारेको होइन, यहाँ पछाडि घाउ भएको थियो।
यता मलाई दिनुहोस् त बाबु। ओहो ए अहिले पनि यो मन्टो धान्नै सक्ने होइन?
मुन्टो धान्दैन नि, लर्क लर्क छ।
हेर्नुहोस् त यस्तो। ओहो यो हात खुट्टा।
यो किन हौ?
ल ल यता बाबु पनि रुन थाले।
होइन अनि बसेन दिदी, जहाँ बसेन, बस एकछिन बसी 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 एकछिन बसी एकछिन बसी
ल ए ल
नचिने हो एकछिन, यस्तै हो नि, यस्तै हो।
ओहो यस्तै हो यो सबै खुवाइदिने चुठाइदिने सबै हजुरहरूले नै गर्ने हो?
हो नि, सबै हामी
सबै हामीले नै गर्छ त्यो
यो बाबु अलिअलि चल्न हिँड्न पनि सक्दैनन्,
सक्दैन नि, सक्दैन, उठ्नै सक्दैन।
सक्दैन, उठ्नै सक्दैन।
उठ्नै सक्दैनन् है। अनि यो कुन हस्पिटलमा लैजानु भयो देखाउनको लागि?
यो भनेपछि कान्तिलाई भने कान्ति हस्पिटल लगेको नि
हामीले ऊ यहाँ यो टिचिनमा, कान्ति टिचिनमा हो,
कान्ति बाल अस्पतालमा होला हो?
टिचिनमा।
के के भन्ने दिदी बाबुलाई देखाउँदा?
अब त्यो यस्तो भएको थियो कि अब यहाँ यतापट्टि यत्रो घाउ भएको थियो, त्यो चाहिँ बिसेक भयो।
देखाउँदाखेरि यस्तो त्यो घाउको लागि चाहिँ हामीले देखायौँ होइन अस्ति।
यो जन्मिने चाहिँ उहाँ ललितपुर जिल्ला उसमा ललितपुरमा त्यो त्यहीँ जन्मेको, तर जन्मिँदाखेरि नै त्यस्तै यस्तै हो क्या यो
अनि यो जन्मिँदै यस्तै भएको चाहिँ अनि उता कता त्यहीँ उसमै ल्यायो भने होइन त्यो के यस्तै अरे 1 महिना 2 महिना राखेको हस्पिटलमा चाहिँ, तर भएन कि भएन।
तर भएन।
भएन।
डाक्टरले के भने हजुरहरूलाई थाहा छैन।
त्यो त हामीलाई थाहा छैन फेरि।
हामीलाई थाहा छैन, त्यो त आमा बाबुलाई पनि थाहा होला, हामीलाई चाहिँ थाहा छैन होइन।
यो हजुर आफै पनि मेला पाता हिँड्नुहुन्छ होइन, मजदुरी गर्नुहुन्छ, अनि कसरी पाल्नु भएको छ त तपाईँले यो बच्चा? अनि
कसरी पाल्नु के गर्नु अब।
यस्तो हो क्या अब मम्मी भन्नु म अहिले
लिनु त यिनी कुही के?
आऊ यता
ए त्यस्तो चिन्ने हजुरआमा हेर,
आमा चिन्ने हो, आमा चिन्ने हो,
हेर छैन कि बाबु उनै छैन, यत्रो छ।
यसरी बेला बेलामा आफूले उभ्याउनु पर्छ कि
हेर्नु त।
घरिघरि त टेक्छ, टेक्दैन नि, भुँडी नि छैन हेर्नु नि, ख्याप्पै ख्याप्पै।
तौलिन्छ। ज्यानै 3-4 वर्ष
त्यसो म सिधै भनिदिन्छु अब होइन, यस्तो हो कि मम्मी काममा जानुहुन्छ, मम्मी काममा गएपछि अनि म यहाँ आएर बस्छु, म हेरिदिन्छु होइन।
अनि म कामतिर गएको बेला
अनि मम्मी आएपछि अनि फेरि म आफ्नो काममा जान्छु, पालै फेर त्यस्तै हो कि त्यसरी हामीले गरिरहेका छौँ होइन।
त्यसै गरी गरेँ।
अनि त्यही भएको छ, अरू त अब त्यही हो, बाबुआमाकै गल्ती छ। अब उनीहरू हिँडिहाले होइन, उनीहरूले अब के सोचले हिँडे, कसरी हिँडे, यहाँ छोडेर उनीहरूले जन्माएको बच्चा होइन, त्यो चाहिँ म सिधै भनिदिन्छु होइन। अनि त्यो किन राखे, कसरी राखेर होइन, उनीहरूको बच्चा त उनीहरूले पाल्नु पर्यो नि होइन।
हो नि, हेर्नु यस्तो बिरामी बच्चा
यस्तो मान्छेलाई उनीहरू आफैले गर्न सक्नुपर्ने थियो, खै के गर्ने अनि यहाँ ल्याएर छोडिदिए, उनीहरू कता गयो कता गयो त्यो थाहा छैन।
हो नि, जन्माएको बच्चालाई
अनि
अनि यस्तो बच्चालाई पनि छोडेर है। अनि हेर्नु त हजुरआमाको त ऊ हातभरि पुरै मलै मल छ है, तपाईँ मल उठाएर आउनु भएको है, यति दुःख गर्नु भएको छ।
भर्खर अनि म बोलाएर अनि
अनि यो बाबुलाई राम्रो हस्पिटलमा राम्रो डक्टरलाई देखाए त उपचार सम्भव हुन्छ होला नि त है?
खोइ अब के गर्छ
कागज हेऱ्यो भने थाहा हुन्छ होला उहाँहरूलाई थाहा छ मसँग।
है।
यो बाबुको
यो कागजहरू यो कहाँ छ भन्ने कुरा छ भने देखाइदिनु न, खै
छ, यहीँ छ, यहीँ छ, यहीँ छ कागज, यहीँ छ कागज
अब हामी त अब डक्टरी भाषा बुझ्न त हामीलाई गाह्रै हुन्छ होइन, अब डक्टरलाई नै थाहा हुन्छ यो अब
निकाल्नु खै यहीँ।
होइन।
कति छ।
पहिला डाक्टरमा चाहिँ लगेको होइन, अब लगिकन पनि अब भएको होइन।
हजुर हजुर
अब उनीहरूले के भन्यो, अब यसको
यसको त्यो ऊ चाहिँ यहीँ
अब
बाबाले के भन्यो होइन।
मम्मीसँगै छ अरे ल,
निरन्तर रूपमा हजुरहरूलाई उपचार गर्ने पैसा भएन। हजुर है, अहिले बाबुले खाने त्यही लिटो मात्रै हो,
पैसा भएन, लिटो मात्रै
लिटोमा
अरू केही होइन है
हो।
हो।
सीताहरू खाँदैन, सीता भात खाँदैन, त्यो पिठो पिसाएर।
सबै।
अनि तर त्यसमा चाहिँ
हजुर। अनि यस्तो बच्चालाई पनि त्यही एउटा मात्रै बच्चा थियो यो, त्यही बच्चा पनि तपाईँहरूलाई छोडेरै अनि म छोडिदिन्छु भनेर हिँडेको है।
एउटा मात्रै हो।
अनि यस्तो हजुर अब
बुहारीले त्यो भनेर गएको, अब छोराले चाहिँ हेर्दै थियो होइन, भर्खरै होस भएको थियो।
होइन यस्तो क्या बुहारीले चाहिँ म
हजुर
अब म हेर्दिनँ भनेर अनि गएको।
त्यहाँ पुगेर आइहाल्छु भनेर हिँडेको होइन, हिँडेको हिँडेकै भयो, आइपुगेन।
आजसम्म फर्केर आएन है। अनि अब जस्तो यो बाबुलाई अब एउटा राम्रो उपचार गर्ने होइन, कुनै सहयोगी हातहरू जुटे अनि जस्तो अब कसैले एउटा राम्रो उपचार गराएर म पाल्छु होइन भन्नेहरू पनि धेरै निसन्तान आमा बुवाहरू पनि हुनुहुन्छ होइन।
चुप लाग्नु।
जस्तो हजुरहरूले चाहिँ यो बच्चाको लागि अनि अब यस्तो अवस्थामा छन् बाबु होइन, बिरामी बाबु, अनि तपाईँहरूको नि यस्तो दुःख, यस्तो आफ्नै दुःखमा बस्नु भएको छ, जस्तो कसैले सहयोग गर्ने अनि त्यो या चाहिँ त्यस्तो संस्था होइन कुनै व्यक्ति त्यस्तो पायो भने तपाईँहरूले दिनुहुन्छ?
हजुर हजुर हो।
खोइ अब
हामीले के दिनुपर्ने
हजुर, बाबुलाई
बाबुलाई दिनुपर्ने
बाबुलाई?
उपचारको लागि सङ्घ संस्थामा राखिदिनको लागि।
होइन, उपचार गर्ने राम्रो हुन्छ भने हामी दिन्छौँ, दिन्छौँ हो, मिल्छौँ हामी।
हजुर हो।
होइन, यो ठुलो हुन्छ, यो राम्रो हुन्छ भने हामी दिन्छौँ हो, राम्रोसँगले हो।
बाबुको एउटा उपचार हुन्छ भविष्यमा है।
उसको भविष्य
तपाईँहरूले अब बाबुलाई उपचार गर्ने त तपाईँहरूसँग पैसा छैन, सक्नुहुन्न है।
छैन, हामीसँग छैन, छैन हामीसँग अहिले छैन।
छैन नि,
बिहान बेलुकाको घाँस पनि तपाईँहरूले यति दुःख गरेर है अब मजदुरी गरेर गर्नुभएको छ।
अनि मम्मी त भर्खर काम मल बोक्न भर्खर आएको छ।
हो त नि है।
कति गाह्रो छ नि, के गर्नु अब
के भन्नुहुन्छ दिदी, यो यति धेरैले हेर्नु भएको छ होइन, तपाईँले अब एउटा अब बुहारीले
अब के भन्नु के।
के भन्ने होइन कि तपाईँहरू राम्रोसँगले राम्रोसँग राखिदिनुहुन्छ होइन, यो ठिक हुन्छ भनेदेखि हजुरहरूलाई हामी दिन्छौँ।
छोडेको हजुर
म नमस्कार हात जोड्छु है।
बच्चा
केही परेछ भनेदेखि बरु म तपाईँहरूको अफिसमा म आउँछु ल,
है बिचरा
बोलाउनुहोस्, म आउँछु ल।
है। अनि अहिले तपाईँले आफैले पाल्नु भएको छ है?
आफूले पालिरहेको छ।
हस्। यहाँहरू सबैले हेर्नु भएको छ यो बच्चाको दृश्य कि सानो 4 वर्षको बच्चा आमाले छोडेर जानुभयो, बाउले पनि छोडेर गए। अनि आज हजुरआमा अनि अङ्कलहरूले यो बच्चालाई यसरी पाल्नु भएको छ। बच्चा 4 वर्षको बच्चा बोल्न सक्दैनन्, हिँड्न सक्दैनन् र यस्तो अवस्थामा अनि छोडेर जाने आमा बुवा, अनि यदि तपाईँहरूले साँच्चीकै यो भिडियो हेर्नु भएको छ भने तपाईँहरूको बच्चाको अवस्था यस्तो छ कि बच्चालाई अझै पनि आमाको ममताको खाँचो छ, बुवाको जिम्मेवारीको खाँचो छ। तपाईँहरू एकपटक फर्केर आइदिनुहोस् र आफ्नो बच्चालाई अनि आज उपचारको लागि अनि आज बच्चा कुनै एउटा ठाउँ नपाएर अनि बच्चालाई यसरी मिडियामा देखाउनु भनेको नि यो तपाईँहरूको गल्तीको कारणले हो। र अनि तपाईँहरूको यो बच्चा अनि जति अरूले माया गर्छन् तर आमा बाबुले दिने माया र आफ्नो बाबुको जिम्मेवारी र आमाको ममता जस्तो ठुलो कुरा केही हुँदैन र कसैले पनि दिन सक्दैनन्। त्यसैले छोडेर जाने आमा तपाईँ जहाँ हुनुहुन्छ बरु तपाईँको काखमै राखेर पनि अनि धेरै सहयोगी हातहरू जुट्छन् तपाईँको बच्चालाई निको बनाउनको लागि, उपचार गर्नको लागि। तर तपाईँ एकचोटि आइदिनुहोस् र परिवारले पनि भन्नुभएको छ र बच्चालाई राम्रो हुन्छ भने हामी कुनै सङ्घ संस्था र कुनै त्यस्तो व्यक्तिलाई पनि होइन हामीले सहयोगको उहाँहरूले गरिदिनुहुन्छ भने हामी दिन्छौँ भनेर पक्कै पनि विश्वभरिबाट हेर्नु भएको छ दाजुभाइ दिदीबहिनीहरू। यो बच्चाको लागि सहयोगी हातहरू जुट्यो भने पक्कै पनि हामी पनि यो बच्चालाई अस्पतालमा लगेर राम्रो डाक्टरसँग देखाएर के भएको रहेछ र उपचार सम्भव रहेछ कि रहेनछ र यदि रहेछ भने यो बच्चालाई उपचार गराएर फेरि अनि आफ्नो सानो सानो साथीभाइसँग सँगै तोते बोली बोल्दै अनि टुकुन टुकुन हिँड्नको लागि र यो बच्चाको अनि भोलिको भविष्यको लागि पनि तपाईँ हाम्रो अनि आमाले छोडेर बाउले छोडेर आज यो अवस्थामा भएको बच्चालाई यदि हाम्रा सहयोगी हात जुट्यो भने पक्कै पनि यो बच्चा पनि अरू बच्चा सरह तपाईँ हाम्रा छोराछोरी सरह हिँड्न डुल्न खेल्न र भोलिको भविष्यको लागि त्यो बच्चा एकदमै योग्य हुनेछन्। र फेरि पनि यो एउटा एकदमै यो कथा जस्तो हुन त अब अहिले पछिल्लो समयमा यस्ता धेरै घटनाहरू छन् जहाँ आफ्नै आमाले छोडेर जाने, बुवाले नहेर्ने अनि बच्चाहरू कति सडकमा छन्, कति अनाथ बनेका छन्। अनि फेरि पनि तपाईँ हाम्रो सहयोगले ती बच्चाहरूलाई फेरि नयाँ भविष्य र एउटा संरक्षण गर्ने सङ्घ संस्थामा अनि जिम्मा लगाइएको लिएका धेरै घटनाहरू पनि छन्। पक्कै पनि यति भनिसकेपछि तपाईँहरूको आफ्नो प्रतिक्रिया, तपाईँहरूको सुझाव र सहयोग पक्कै पनि आउनेछ र कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्नुहोला। र यो आमासँग र छोडेर जाने बुवासँग, छोडेर जाने आमासँग यो बच्चालाई देखाउनको लागि पनि तपाईँहरूले सेयर गरिदिनुहोला। सँगसँगै तपाईँहरूको सुझाव, सल्लाह र प्रतिक्रिया पनि तपाईँहरूले यो भिडियो मार्फत यही भिडियोमा तपाईँहरूले हेरिदिनुहोला भन्दै म यो दृश्यबाट बिदा हुन्छु। Thank you so much.